विराटनगरको सेन्ट जोसेफ स्कुलमा दुईदिने संयुक्त राष्ट्र संघ युनाईटेड मोडल नामक कार्यक्रम सम्पन्न भएको छ। स्कुलले बिहिबारबाट सुरु गरेको उक्त दुई दिने कार्यक्रम शुक्रबार सम्पन्न भएको छ। स्कुलमा अध्ययनरत कक्षा 5 देखि 10 सम्मका 70 जना विद्यार्थीहरूले सो कार्यक्रममा सहभागिता जनाएका थिए।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
कार्यक्रममा विद्यार्थीहरूले विश्वका विभिन्न देशका बारेमा अनुसन्धान गरी विद्यमान समस्या, चुनौती र समाधानको बारेमा समूह बनाएर छलफल गरेका थिए। कार्यक्रममा विद्यार्थीहरूको समूहले विश्वमा भइरहेको विभिन्न समस्याको बारेमा छलफल गरी समाधानको विषयमा कार्यपत्र प्रस्तुत समेत गरेको सेन्ट जोसेफ स्कुलका निर्देशक रोहित थपलियाले जानकारी दिनुभयो।
आजको चाहिँ कार्यक्रम भनेको मोडल युनाइटेड नेसन, संयुक्त राष्ट्रसङ्घको मोडल कार्यक्रमको आज अन्तिम दिन, आज फाइनल कार्यक्रम हाम्रो विद्यालयको प्राङ्गणमा भइरहेको छ। यहाँ चाहिँ प्राइमेरीदेखि लिएर सेकेन्डरी लेभलसम्मका विद्यार्थीहरूले सबैले सहभागिता जनाउनु भएको छ।
साथै यस्ता क्रियाकलापले विद्यार्थीहरूमा पढाइका अतिरिक्त व्यक्तित्व विकासमा पनि ठूलो सहयोग पुग्ने निर्देशक थपलियाले बताउनुभयो।
आफ्नै हिसाबले अनुसन्धान गर्ने विद्यार्थीहरूको कार्यपत्रहरू हेर्नुभयो भने तपाईँले उहाँहरूले धेरै अध्ययन अनुसन्धान गरेर कुन देशको जिडिपी के छ त्यसको रिलेट गरेर एक अर्कासँग तुलना गरेर र एक अर्का देशहरूसँग उहाँले डिबेट गरेका चरणहरू पनि थिए। त्यसले गर्दाखेरि त्यो एउटा अध्ययन अनुसन्धान गर्ने र आफै खोजमूलक काम गर्न सक्ने एउटा क्रिएटिभिटी गर्ने भने त्यो पाटोको एउटा विकास हुन्छ भने अर्को चाहिँ नि तपाईँको त्यसलाई प्रस्तुतिकरण, आजको समयमा प्रस्तुतिकरण महत्त्वपूर्ण रहन्छ र त्यो प्रस्तुतिकरणको त ज्वलन्त उदाहरण अहिले यहाँ तपाईँले देखिसक्नुभयो। त्यो दुईटा महत्त्वपूर्ण पाटो चाहिँ हामीले ठानेका छौँ।
पवन सिंह राजपुतले सञ्चालन गर्नुभएको कार्यक्रममा academic director Aman Sitaula, principal Adolf Ropartz, निर्देशक अशेष सिटौलाले निर्णय भूमिका गरेका थिए। स्कुलले यसअघि पनि विभिन्न विद्यार्थीहरूको क्षमता अभिवृद्धि हुने खालका कार्यक्रमहरू गर्दै आएको छ।